दशैं घटस्थापनाबाट सुरु हुन्छ। यो पवित्र पहिलो दिन हो जसले परिवारहरूलाई एकसाथ ल्याउँछ र हृदयहरूलाई आशाले भर्छ। परिवारहरूले आफ्नो घर सफा गर्छन् र देवी दुर्गाको आशीर्वादका लागि तयारी गर्छन्। घटस्थापना 9 दिनको पूजाको सुरुवात हो। यो समृद्धि, साहस र भलाइको वृद्धिको प्रतीक हो। कलशले प्रत्येक घरमा देवी दुर्गा र दिव्य शक्तिको प्रतिनिधित्व गर्छ। फलफूल, फूल र धूप चढाएर आशीर्वाद र शुद्धता आह्वान गरिन्छ। जौको बिउ जमरामा रोपिन्छ। यो जीवन र समृद्धिको प्रतीक हो। बिउ रोप्दा हामीलाई सम्झना गराउँछ कि आशीर्वाद बढ्नको लागि हेरचाह र धैर्य चाहिन्छ। जमरा अङ्कुरित हुँदै जाँदा यसले देवी दुर्गाबाट आशा, वृद्धि र सुरक्षाको प्रतिनिधित्व गर्छ। पूजाको समयमा बत्ती बालिन्छ र दिव्य आशीर्वाद निम्त्याउन प्रार्थना गरिन्छ।
फूल र फलफूल भेटीको रूपमा अर्पण गरिन्छ। यो भक्ति र सम्मानको प्रतीक हो। परिवारको लागि देवी दुर्गाको सुरक्षा र समृद्धिको प्रार्थना गरिन्छ। दशैंको समयमा बच्चाहरूले झुलाको आनन्द लिन्छन्। यो एक रमाइलो परम्परा हो। चम्गाले आकाशलाई रङ र खुसीले भरिदिन्छ। यो स्वतन्त्रता र उत्सवको प्रतीक हो। गाउँलेहरूले आगामी दिनहरूको लागि भेटी, सजावट र उत्सवका सामान तयार गर्छन्। अङ्कुरित जमराले हामीलाई सम्झाउँछ आशीर्वाद, धैर्य र असल कर्महरूको पालन पोषण गर्न। दैनिक जमराको हेरचाह गरेर परिवारहरूले देवी दुर्गाको दिव्य ऊर्जासँग जोडिएको महसुस गर्छन्। घटस्थापना दशैंको पवित्र सुरुवात हो। यो हामीलाई सिकाउँछ धैर्य, भक्ति र एकताको आनन्द। यो पहिलो दिनले नै स्वर सेट गर्छ 9 दिनको आशीर्वाद, उत्सव र खुसीका लागि।